हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीको फेरि कन्टिन्युअस भिडियो चाहिँ लिएर तपाईहरु समक्ष चाहिँ उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी के गर्छौँ भने लिमिट एन्ड कन्टिन्युटीको चाहिँ एक्सर्साइजहरू चाहिँ हामी के गर्छौँ भने स्टार्ट गर्न गइरहेको छु, तपाईहरुको टाइम वेस्ट नगरिकन। सो आज हामी के पढ्छौँ भने इन्फिनिटी बाई इन्फिनिटी। यदि क्वेसनमा हाम्रो इन्फिनिटी बाई इन्फिनिटी आयो भने हामी के गर्ने त है। आजको हाम्रो के रहेछ topic, question number 3A, calculate the following limits है। लिमिट निकाल्नलाई हामी के गर्छौँ भने यसमा जुन क्वेसन छ, क्वेसन के छ, लिमिट x tends to के छ तपाईको इन्फिनिटी, जहाँ चाहिँ के छ भने 2x square by 3x square plus 2। यदि तपाई x को ठाउँमा लिमिट राखिदिनुहुन्छ भने 2 इन्टु के हुन्छ तपाईको इन्फिनिटीको स्क्वायर बाई के हुन्छ 3 इन्टु चाहिँ के हुन्छ भने तपाईको x square मतलब infinity square plus 2, that means 2 into infinity कति हुन्छ तपाईको इन्फिनिटी। यहाँ के हुन्छ इन्फिनिटी प्लस 2, जे भए पनि माथि चाहिँ के आउने भयो हैन, रिजल्ट चाहिँ के आउने भयो हाम्रो इन्फिनिटी बाई इन्फिनिटी नै आउने भयो। त्यसैले हामी के गर्छौँ यहाँ, यदि एउटा चिज चाहिँ हामीले के सम्झिनु पर्यो कि यदि क्वेसनमा हैन, यदि लिमिटमा यदि हाम्रो लिमिट बाई लिमिट आइरहेछ भने तपाईले के गरिदिनु पर्यो भने x को पावर हेर्नुस्, जति पनि x छ हो कि हैन, x को कफ हैन x छ अथवा भेरिएबल छ, त्यसको चाहिँ हायर पावर हेर्नुस्, त्यसको चाहिँ के छ भने डिग्री हेर्नुस्, कति डिग्री छ त है। यस्तो क्वेसनलाई सल्भ गर्नलाई हामी के गर्छौँ, सबभन्दा पहिला त हाम्रो यहाँ के आयो 0 बाई के अरे सरी है, यहाँ के आयो तपाईको इन्फिनिटी बाई इन्फिनिटी आयो, ठिक छ। अब यसलाई सल्भ गर्नलाई के गर्नुपर्ने हो, एक्सहरू हेर्नुस् र एक्स को सबभन्दा धेरै पावर कसको छ त, बिचरा यहाँ पनि एक्स छ तर यसको पावर कति छ तपाईको स्क्वायर, यहाँ पनि एक्स छ, यहाँ पनि के छ तपाईको स्क्वायर। त एक्स को जुन हैन हायर डिग्री हुन्छ नि है, डिग्री पावर चाहिँ धेरै हुन्छ, त्यसलाई हैन त्यो एक्स को जति पनि पावर हुन्छ सबभन्दा धेरै, त्यसले चाहिँ के गर्नुपर्ने हो भने न्युमरेटर र डिनोमिनेटरमा डिभाइड गर्नुस्। र यहाँ के लजिक लाग्छ कि समथिङ हैन, जस्तो कि क्वेसन सल्भ गरिसकेपछि म चाहिँ तपाईहरुलाई भन्छु अथवा गर्ने बेलामा चाहिँ हामी प्रोसेसमा भन्छौँ, त्यो एकछिनको लागि हामी के लेख्छौँ यहाँ के लेखिदिनुस्, डिभाइडिङ हैन, डिभाइडिङ बोथ हैन, डिभाइडिङ बोथ के हुन्छ तपाईको न्युमरेटर एन्ड डिनोमिनेटर, के डिनोमिनेटर बाई के हुन्छ तपाईको एक्स स्क्वायर है। न्युमरेटर र डिनोमिनेटर दुईटैमा हामी के गर्छौँ भने एक्स स्क्वायरले डिभाइड गर्छौँ, किनभने एक्स को हायर पावर कति छ भने एक्स स्क्वायर, तल पनि एक्स स्क्वायर छ हो कि होइन। यहाँ कोइन्सिडेन्स भयो कि दुईटै सेम हुन गयो हो कि होइन। नेक्स्ट क्वेसनमा हामी गरेर देखाउँछु कि त्यहाँ चाहिँ के हुन्छ भने एक्स को पावर फरक फरक हुन्छ हरेक टर्ममा चाहिँ है। त त्यहाँ पनि हामी के गर्छौँ भने जसको पावर धेरै छ त्यसले चाहिँ के गर्ने हो भने हामी डिभाइड गर्छौँ। त अब यहाँ यदि तपाईँ गर्नुहुन्छ भने के लेख्नुहुन्छ तपाईँ, limit x tends to infinity आउँछ अनि 2x स्क्वायरलाई के गर्ने हो, हायर पावर कति छ x square on the whole divide by तपाईको कति आयो 3x square. त के हुन्छ यहाँ 3x square plus 2 by के हुन्छ तपाईको एक्स स्क्वायर है। त यो तपाईको भयो। अब यसलाई चाहिँ हामी के गर्छौँ भने यसलाई हामी एक्सटेन्ड गरेर लेख्न सक्छौँ हैन, के लेख्न सक्छौँ हामी, लिमिट तपाईको कति आउँछ x tends to infinity. अब हेर्नुस् एक्स स्क्वायर एक्स स्क्वायर गयो, तपाईको 2 बाँकी बच्यो अन the whole by हैन, यसले के गर्छ तपाईको 3x square by के गर्ने हो x square plus 2 by के गर्ने हो एक्स स्क्वायर गरिदिनुस् हो कि हैन। त यहाँ हामी के पाउँछौँ, यहाँ हेर्नुस् त, यहाँ हामी के पाउँछौँ लिमिट हैन, यहाँ के छ लिमिट x tends to के छ तपाईको इन्फिनिटी, माथि कति छ तपाईको 2 अन the whole by हैन, यहाँ पनि हेर्नुस् तपाईको एक्स स्क्वायर एक्स स्क्वायर गयो, त यहाँ चाहिँ के भयो तपाईको 3 मात्रै बाँकी बच्यो अनि यहाँ के बाँकी बच्यो तपाईको 2 बाई एक्स स्क्वायर। अब infinity x tends to infinity चाहिँ हामीले के लगाइदिनु पर्यो, एप्लाई गरिदिनु पर्यो। त x tends to infinity यदि हामी लगाइदिन्छौँ भने के पाउँछौँ हामी 2 भयो बाई 3 प्लस के हुन्छ 2 अनि इन्फिनिटीको स्क्वायर। यसको मतलब के भयो 2 on the whole by 3 plus. अब हेर्नुहोस् हैन 2 बाई इन्फिनिटी नै गरौँ, हो कि हैन? इन्फिनिटीको स्क्वायर भनेको एक प्रकारले इन्फिनिटी नै भयो। अब हेर्नु समथिङ बाई इन्फिनिटी हामी के पढेका छौँ, समथिङ बाई इन्फिनिटी के हुन्छ तपाईको 0। त हामी किन डिभाइड गर्यौँ त न्युमरेटर र डिनोमिनेटरमा हैन, हायर डिग्रीले, जस्तो कि यहाँ एक्स स्क्वायरले किन डिभाइड गर्यौँ हैन, यहाँ एक्स को हायर पावर हेरेपछि किन डिभाइड गर्यौँ, ताकि समथिङ बाई हैन बाँकी के बचोस् हैन, जो चाहिँ म्याक्सिमम हुन्छ एक्स स्क्वायर, त्यो तलको एक्स स्क्वायरले हायर पावरले डिभाइड गरिसकेपछि त्यो त क्यान्सल हुने भयो, हो कि हैन? बाँकी के बच्यो सानसानो, त सानसानोमा चाहिँ के हुन्छ भने तल एक्स बाँकी बच्छ, जस्तो कि यहाँ 2 मा चाहिँ एक्स स्क्वायर तल बाँकी बच्यो, अनि त्यहाँ यदि इन्फिनिटी लगाइदियो भने के हुन्छ भने 2 by something, something by infinity तपाईको के आइदिन्छ, समथिङ बाई इन्फिनिटी तपाईको के आइदिन्छ, 0 आइदिन्छ, अनि हाम्रो लिमिट त निस्कियो, हो कि होइन है? त यो चाहिँ तपाईको के भइदिन्छ, 2 भयो बाई 3 भयो, 2 बाई इन्फिनिटी तपाईको कति भइदिन्छ, 0। So what we get, our answer is 2 by 3 तपाईको के हुन्छ आन्सर। त यसरी चाहिँ हामीले के बुझ्नु पर्यो है, अहिलेसम्ममा हामी के पढेका छौँ हैन, त अहिलेसम्म हामी 0 बाई 0 गरिरहेको थियौँ, जसमा कमनली हैन लिने गरेका थियौँ, फ्याक्टराइज गर्ने गरेका थियौँ, अथवा रुट छ भने रेसनलाइज गर्ने गरेका थियौँ, हो कि होइन, योभन्दा पहिलाको भिडियोमा। तर अब चाहिँ हामी यो हैन के पढ्छौँ भने इन्फिनिटी बाई इन्फिनिटी यदि आइरहेछ भने के गरिदिनुहोस् तपाईँ, डिभाइड गरिदिनुहोस् न्युमरेटर र डिनोमिनेटरमा, त्यो पनि हायर डिग्री अफ एक्समा, ठिक छ। अब ढिलो नगरिकन हामी के गर्छौँ भने 3 को बी नम्बरमा चाहिँ हामी जान्छौँ, ठिक छ। ल 3 को बी नम्बरमा के छ, 3 को बी नम्बरमा हेर्नुहोस्, 3 को बी नम्बरमा यो क्वेसन रहेको छ है, सेम छ। 3 को बीमा पनि के छ भने हामीले के गरिदिनु पर्यो यहाँ, या तपाईको के छ भने एक्स स्क्वायर छ हैन, यहाँ पनि एक्स स्क्वायर छ, त हामी के गर्छौँ हैन, यहाँ चाहिँ के गर्नुहोस्, म सर्टकटमा गरिदिन्छु है। यहाँ पनि तपाईँ के गर्नुहोस्, 3x स्क्वायरलाई हैन र माइनस 4लाई के गरिदिनुहोस्, एक्स स्क्वायरले डिभाइड गरिदिनुहोस्। तल पनि के गरिदिनुहोस्, 4x स्क्वायरलाई पनि एक्स स्क्वायरले डिभाइड गरिदिनुहोस्। फेरि अब तपाईको के आउँछ, limit x tends to infinity आयो, सरी है, सुरुमै यदि हामी इन्फिनिटी इन्फिनिटी राख्छौँ भने यसमा हामी के लेख्छौँ, त्यो त पहिला लेखिदिनु पर्यो तपाईँले, कस्तो खाले इन्डिटर्मिनेट फर्म आउँछ है। त यस्तो खाले आयो। अब के हुन्छ तपाईँको 3x स्क्वायरलाई एक्स स्क्वायरले डिभाइड गर्यो, माइनस 4लाई एक्स स्क्वायरले डिभाइड गर्यो, अनि फाइनली के हुन्छ 4x स्क्वायरलाई एक्स स्क्वायरले डिभाइड गर्यो। अब हेर्नुहोस् यो र यो गयो, यो र यो के भयो गयो है, सेम प्याटर्न छ। बाँकी के बच्यो तपाईँको 4 बाई एक्स स्क्वायर हैन। यदि तपाईँ लिमिट यहीँ यदि लिमिट लगाइदिनु भयो भने के हुन्छ, यहाँ 3 बाँकी बच्यो हैन, माइनस 4 बाई के हुन्छ तपाईँको इन्फिनिटीको स्क्वायर बाई तल के बाँकी बच्यो तपाईँको 4। त यहाँ पनि के भयो कि हायर हैन, हायर पावर अफ एक्सले के गर्छ भने त्यसलाई क्यान्सल गरिदिन्छ, बाँकी जे बाँकी बच्छ त्यो बाई हैन एक्स स्क्वायर गरिदिनु भयो भने एक्सको ठाउँमा इन्फिनिटी राखेपछि समथिङ बाई इन्फिनिटी के आउने भयो, 0। So what we get, this terms हैन automatically becomes 3 minus 4 by के आउँछ इन्फिनिटीको स्क्वायर, इन्फिनिटी नै भयो, अनि के पाउनुहुन्छ 3 माइनस 0 बाई के हुन्छ 4। सो फेरि के पाउनुभयो 3 बाई 4 हाम्रो के आउँछ आन्सर है। त यो हाम्रो के भयो तपाईँको 3 को बी नम्बर चाहिँ भयो, ठिक छ। अब चाहिँ हामी के गर्छौँ, अब 3 को सी नम्बरतिर लाग्छौँ है। अब 3 को सी नम्बरमा हेर्नुहोस् त, 3 को सी नम्बरमा के छ, 3 को सी नम्बरमा के छ भने यहाँ हेर्नुहोस्, एकदम यो क्वेसन चाहिँ अलिकति फरक रहेछ। यहाँ चाहिँ तपाईँको एक्स को पावर हेर्नुहोस् त, सरी है, त्यो एक्स को पावर हेर्नुभन्दा पहिला त हामी पहिला लिमिट लगाएर पो हेर्नु पर्यो नि। ल हेर्नुहोस्, एक्स को ठाउँमा इन्फिनिटी राख्नुहोस् त हामी के पाउँछौँ, 4 इन्टु इन्फिनिटीको स्क्वायर प्लस 3 इन्टु तपाईँ इन्फिनिटी पाउनुहुन्छ अनि plus 2 on the whole by के पाउनुहुन्छ 4 इन्टु इन्फिनिटीको स्क्वायर प्लस कति पाउनुहुन्छ 4 इन्टु इन्फिनिटी, हो कि होइन, अनि माइनस के पाउनुहुन्छ 4। त अब के भयो तपाईँको हैन, इन्फिनिटीले मल्टिप्लाई भयो, यहाँ मल्टिप्लाई भइरहेछ हैन, एड स्याड भयो भने इन्फिनिटी बाई इन्फिनिटी नै पाउने हो। त हामी यहाँ फेरि के पाउँछौँ रे, इन्फिनिटी बाई इन्फिनिटी नै पाउने हो है, इन्फिनिटी नै इन्फिनिटी पाउने हो। अब इन्फिनिटी नै इन्फिनिटी पाइसकेपछि हामी के पढेका छौँ कि डिभाइडिङ, हामी के लेख्छौँ डिभाइडिङ है, dividing both numerator and denominator by के हुन्छ तपाईँको एक्स स्क्वायर लेखिदिनुहोस्, ठिक छ। त अब हामी के गर्छौँ, लिमिट हेर्नुहोस् त, limit x tends to infinity छ अनि के हुन्छ तपाईँको 4x square प्लस कति हुन्छ तपाईको 3x plus 2, यो न्युमरेटर भयो, यसलाई x स्क्वायरले डिभाइड गर्ने हो किनभने हायर पावर के छ x को, x square छ। हालाकि यहाँ x पनि छ तर x को धेरै पावरले चाहिँ के गर्नु पर्यो, डिभाइड गरिदिनु पर्यो। यहाँ के छ, यहाँ हेर त, यहाँ हेर्नु त 5x square छ प्लस 4x minus 3 छ। अब यहाँ के गर्ने तपाईँ x स्क्वायरले डिभाइड गरिदिनुहोस्, ठिक छ। अब यहाँ गर्नुभयो भने लिमिट है x tends to infinity, यहाँ चाहिँ x स्क्वायरले अब त तिनटैलाई डिभाइड गर्ने भयो हो कि होइन। त यहाँ तपाईँको के आउँछ, 4x स्क्वायरलाई x स्क्वायरले छुट्टै डिभाइड गर्यो, त्यसपछि के हुन्छ 3x लाई x स्क्वायरले छुट्टै डिभाइड गर्यो अनि 2 लाई के हुन्छ भने x स्क्वायरले छुट्टै डिभाइड गर्यो। यहाँ चाहिँ तपाईँको कति छ, 5x स्क्वायरलाई x स्क्वायरले छुट्टै डिभाइड गर्यो, प्लस चाहिँ के छ तपाईँको 4x लाई हैन x स्क्वायरले छुट्टै डिभाइड गर्यो अनि त्यसपछि के छ तपाईँको -3 लाई x स्क्वायरले छुट्टै डिभाइड गर्यो। अब यसो हेर्दाखेरि तपाईँको x square x square गयो, माथिको एउटा x तलको एउटा x गयो हैन, यो 2 बाई x square छ है। यहाँ के छ तपाईँको 2 बाई x square, confuse चाहिँ नहुनुस्, यो चाहिँ के छ, यो x square यो यसको होइन, यो चाहिँ के छ, यो x square चाहिँ तपाईँको यहाँ रहेछ, 2 बेचारा सिङ्गल रहेछ है, सिङ्गल। त्यस्तै यहाँ x स्क्वायरले कसलाई डिभाइड गरिरहेछ, 5लाई डिभाइड, 5x स्क्वायरलाई डिभाइड गरिरहेछ, यहाँ 4x लाई पो x स्क्वायरले डिभाइड गरिरहेछ र 3लाई। अब x square x square गयो, एउटा x एउटा x गयो, यहाँ काट्ने खाले कोही छैन। त हामी के लेख्छौँ तपाईँको limit x tends to infinity भइदिन्छ, अनि त्यसपछि हुन्छ 4 अनि प्लस के हुन्छ तपाईँको 3 बाई x अनि प्लस के हुन्छ 2 बाई x square, जे छ त्यो जस्ताको त्यस्तै लेखिदिनुहोस्, प्लस के हुन्छ तपाईँको 4 बाई x अनि माइनस के हुन्छ तपाईँको, माइनस के हुन्छ, माइनस कति छ तपाईँको 3 बाई के हुन्छ x square, ठिक छ। त अब हामी के लेख्छौँ, अब लिमिट लगाइदिनुहोस् है। अब यदि हामी लिमिट लगायौँ भने हैन, अब यदि हामी लिमिट लगायौँ भने यहाँ के हुन्छ तपाईँको 4 जस्ताको त्यस्तै हुन्छ, 3 बाई x हामी लेख्यौँ हैन, 3 बाई x लेख्दाखेरि तपाईँको के हुन्छ 3 बाई के भइदियो तपाईँको इन्फिनिटी, अनि त्यसपछि के छ प्लस 2 बाई के हुन्छ x square, मतलब इन्फिनिटीको square on the whole by यहाँ के छ तपाईँको 5 प्लस कति छ 4 बाई x, तपाईँको 4 बाई इन्फिनिटी भयो, माइनस कति हुन्छ तपाईँको 3 by x square, 3 by इन्फिनिटीको square. हेर्नुहोस् है राजनीति यहाँ कि हायर पावरले यदि हामी हैन x को हायर पावरले फेरि डिभाइड गर्यो भने के गर्दो रहेछ त, हायर पावरवाला क्यान्सल भएर आफूलाई सिङ्गल बनाइदिन्छ विदाउट एनी भेरिएबल, बिना भेरिएबलको चाहिँ भइदिन्छ हैन, कोफिसिएन्ट यतिकै भइदिन्छ, कन्स्ट्यान्टै भइदिन्छ र तल जुन भेरिएबलहरू बाँकी हुन्छ त्यसको ठाउँमा इन्फिनिटी लगाइदिने हो। र हामीलाई थाहा छ कि something by infinity is equal to 0। So look at here, 4 plus कति आयो तपाईँको 0 प्लस 0 अनि 5 प्लस के हुन्छ 0 माइनस 0, जे भए पनि आन्सर चाहिँ कति आउँछ हाम्रो 4 बाई 5 चाहिँ हाम्रो के आउँछ आन्सर, ठिक छ। 4 बाई 5 चाहिँ के आयो हाम्रो आन्सर आयो, ठिक छ। अब हामी के गर्छौँ, अब हामी 3 को सी गरिसक्यौँ, 3 को डी मा चाहिँ छौँ। 3 को डी पनि सेम प्रक्रिया हो, 3 को डी पनि के छ सेम प्रोसेस छ, सेम तरिकाले हामीले गर्नु पर्यो। के गर्नु पर्यो यहाँ तपाईँ के गर्नुहोस्, एक्स चाहिँ लगाइदिनु, के अरे पहिला त हामी इन्फिनिटीको राखिदिनु भयो भने तपाईँ के पाउनुहुन्छ 5 इन्टु इन्फिनिटी प्लस के हुन्छ, पेनको कलर चाहिँ चेन्ज गरौँ है एकछिन, त्यसपछि 2 इन्टु कति हुन्छ 2 इन्टु के हुन्छ तपाईँको यो 5 into infinity square 2 into infinity minus 7 by चाहिँ के हुन्छ तपाईँको 3 इन्टु कति हुन्छ तपाईँको इन्फिनिटीको स्क्वायर प्लस 5 इन्टु के हुन्छ तपाईँको इन्फिनिटी प्लस 2। आखिरमा जे भए पनि सल्भ गर्यो भने हामी के पाउने हो इन्फिनिटी बाई इन्फिनिटी नै पाउँछौँ। हामी चाहिँ के पाउँछौँ इन्फिनिटी बाई इन्फिनिटी नै पाउने हो, ठिक छ। हामी पाउँछौँ इन्फिनिटी बाई इन्फिनिटी। अब चाहिँ हामी के गरौँ, अब यसलाई हामी सल्भ गरौँ। त जस्तो कि हैन भर्खर हामी के पढ्यौँ कि यहाँ यदि हामी इन्फिनिटी बाई इन्फिनिटी यदि पाइरहेको छौँ भने है, इन्फिनिटी बाई इन्फिनिटी यदि पाइरहेको छौँ भने हामीले x को धेरै पावर कति छ त यहाँ x छ, यहाँ x square छ, त हामी के गरिदिन्छौँ डिभाइडिङ बोथ साइड हैन, न्युमरेटर एन्ड डिनोमिनेटर बाई के हुन्छ तपाईको बाई के लेखिदिनुस् एक्स स्क्वायर, ठिक छ। अब चाहिँ हामी के लेख्छौँ लिमिट x tends to के आउँछ तपाईको इन्फिनिटी है, x tends to infinity आयो। त्यसपछि 5x स्क्वायरलाई हैन अनि प्लस के गरिदिनुस् 2x minus 7 लाई के गरिदिनुस् एक्स स्क्वायरले डिभाइड गरिदिनुस् अन the whole by तपाईको के भयो 3x square plus कति आयो तपाईको 5x plus 2 लाई एक्स स्क्वायरले डिभाइड गरिदिनुस्। त्यसपछि हामी के पाउँछौँ limit x tends to infinity हैन। अब यसले के गर्छ भने छुट्टा छुट्टै तपाईको डिभाइड गर्छ। 5x स्क्वायरलाई एक्स स्क्वायरले डिभाइड गर्यो, त्यसपछि 2x लाई एक्स स्क्वायरले डिभाइड गर्यो, माइनस 7 लाई एक्स स्क्वायरले डिभाइड गर्यो अन the whole by तपाईको कति हुन्छ 3x स्क्वायरलाई एक्स स्क्वायरले डिभाइड गर्यो प्लस 5x लाई हैन एक्स स्क्वायरले डिभाइड गर्यो प्लस 2 बाई कति हुन्छ तपाईको x square x square x square गयो, हो कि हैन। यहाँ एक्स एक्स बाँकी बच्छ, राइट। सो हामी यहाँ के लेख्छौँ limit x tends to infinity, त्यसपछि यहाँ के बाँकी बच्छ तपाईको 5 प्लस कति बाँकी बच्छ 2 बाई एक्स माइनस कति हुन्छ 7 by x square on the whole by कति बाँकी बच्छ तपाईको 3 प्लस कति हुन्छ 5 by x plus 2 by कति हुन्छ एक्स स्क्वायर। अब लिमिट लगाइदिनुस्। लिमिट यदि हामी लगायो भने के पाउँछौँ 5 प्लस 2 बाई के हुन्छ इन्फिनिटी माइनस 7 बाई के हुन्छ तपाईको इन्फिनिटीको स्क्वायर बाई के हुन्छ तपाईको 3 प्लस के हुन्छ 5 by infinity plus 2 by के हुन्छ इन्फिनिटीको square. So look at here 5 यो टर्म्स कति आयो something by infinity is equal to 0 minus something by infinity equal to 0 by 3 plus something by infinity is equal to 0 plus कति हुन्छ something by infinity is also equal to 0। So our answer is 5 by 3 तपाईको के आयो आन्सर आयो, ठिक छ। अब यसलाई हामी नोटको रूपमा चाहिँ के गर्छौँ भने नोटको रूपमा चाहिँ राख्छौँ, ठिक छ है। त यो हाम्रो के भयो आन्सर। अब चाहिँ हामी के गर्छौँ 3 को ई नम्बरतिर लाग्छौँ। औ 3 को ई नम्बर चाहिँ छैन, 3 को ई नम्बर चाहिँ छैन। अब हामी 4 नम्बरतिर लाग्छौँ, ठिक छ। 4 नम्बरतिर यदि लाग्यो भने हैन 4 को ए नम्बर रहेछ यो है, 4 को ए नम्बरतिर यदि हामी गयौँ भने हामी के पाउँछौँ हैन, 4 को ए नम्बरतिर गयो भने हामी यसलाई कसरी गर्ने, x tends to के रहेछ, x tends to तपाईको के रहेछ infinity. Limit x tends to infinity मतलब के भयो कि यदि तपाई रुट अन्डर x राखिदिनु भयो भने के पाउनुहुन्छ root infinity minus infinity minus 3, that means infinity minus infinity. यो पनि एक प्रकारले के भयो हाम्रो इन्डिटर्मिनेट फर्म भयो। अब यसलाई के गर्ने हो, भर्खर हैन हामी कतिचोटि पढिसक्यौँ कि इन रुट छ भने समस्या नै रुट छ है, रुटलाई के गर्नु पर्यो हामीले हटाउन सक्नु पर्यो। त यहाँ हामी के पायौँ इन्फिनिटी माइनस इन्फिनिटी, यो पनि इन्डिटर्मिनेट फर्म नै हो। अब हामी यसलाई के गर्छौँ रेसनलाइज गरेर सल्भ गर्छौँ। त रेसनलाइज गरौँ हैन, रेसनलाइज गर्दाखेरि हामी के लेख्छौँ, ल यसलाई चाहिँ अब सोलुसन लेखिदिनुहोस् सिस्टमेटिक वेमा, अनि त्यसपछि के लेख्नुहोस् लिमिट x tends to के भयो तपाईँको इन्फिनिटी, त्यसपछि के हुन्छ root x minus root under x minus 3। अब rationalizing the numerator and denominator हैन, अब यहाँ त डिनोमिनेटर छैन न्युमरेटर मात्रै हो। त यसलाई चाहिँ यदि हामी रेसनलाइज गर्छौँ भने हेर्नुहोस् त बिचमा कुन साइन छ माइनस है, रुटभन्दा बाहिरको साइन के रहेछ माइनस, माइनस रहेछ भने अब हामीले तलमाथि केले मल्टिप्लाई गर्न सक्नु पर्यो प्लसले, रुट एक्स प्लस के हुन्छ तपाईँको x minus 3 on the हो के रे बाई के हुन्छ रुट एक्स प्लस के हुन्छ रुट एक्स माइनस 3। अब चाहिँ जे जस्तो छ त्यस्तै सार्ने हो, बस बिचको साइन के गर्ने हो चेन्ज गरिदिएँ, मैले माइनस छ त त्यहाँ मैले प्लस थपिदिएँ। अब के गर्ने हो, अब गर्नुहोस् सबभन्दा पहिला त तपाईँ रुट के अरे लिमिट लेख्नुहोस्, लिमिट छुट्नु चाहिँ भएन। अब के छ a minus b a plus b को के हुन्छ तपाईँको ए स्क्वायर माइनस रुट के हुन्छ एक्स माइनस 3 को square a square minus b square हुन्छ। A minus b a plus बीलाई multiply गर्नुभयो भने a square minus b square त ए को स्क्वायर माइनस बी को स्क्वायर, तल जे जस्तो छ त्यस्तै चाहिँ तपाईँ के गरिदिनुहोस् x plus root under x minus 3 यो टर्म्स चाहिँ जस्ताको त्यस्तै लेखिदिनुहोस्। यहाँ हेर्नुहोस् रुट र स्क्वायर गयो, तपाईँको रुट र स्क्वायर गयो, तपाईँको के बाँकी बच्यो? Limit x tends to infinity, यहाँ के बाँकी बच्यो? एक्स माइनस, अब यहाँबाट निस्किने भनेको के हो? X minus 3। यहाँबाट निस्किने भनेको के हो तपाईँको? एक्स माइनस 3, किनभने रुट र स्क्वायर त क्यान्सल भइसक्यो। अब यो माइनसले त्यसलाई मल्टिप्लाई गर्छ, त माइनस इन्टु एक्स के हुन्छ? माइनस एक्स, र माइनस इन्टु माइनस कति हुन्छ? प्लस 3 बाई के हुन्छ तपाईँको? रुट एक्स प्लस के हुन्छ? Root x minus 3। अब हेर्नुहोस्, अब तपाईँको एक्स र एक्स त गयो, गयो कि गएन? बाँकी के बच्यो तपाईँको? बाँकी बच्यो हाम्रो limit x tends to infinity, माथि 3 बाँकी बच्यो, तल चाहिँ के बाँकी बच्यो तपाईँको? रुट एक्स प्लस के हुन्छ? एक्स माइनस 3 है, ठिक छ। अब लिमिट लगाइदिनुहोस् त। लिमिट लगाइदिनु भयो भने लिमिट एक्स टेन्स टु कति छ तपाईँको? इन्फिनिटी। सो 3 बाई के छ? रुट एक्स भनेको के भयो तपाईँको? इन्फिनिटी प्लस यहाँ के छ हैन? ल रुट इन्फिनिटी गरिदिनुहोस् अनि इन्फिनिटी माइनस 3 गरिदिनुहोस् है, सिम्पल भाषामा तपाईँहरूलाई बुझ्न सजिलो होस्। अब 3, अब हेर्नुहोस् है, इन्फिनिटीको रुट पनि इन्फिनिटी नै हुन्छ अनि इन्फिनिटी माइनस 3 पनि इन्फिनिटी नै हुन्छ, इन्फिनिटीको रुट पनि के हुन्छ भने इन्फिनिटी नै हुन्छ। त्यसैले हामी के लेख्छौँ? 3 बाई इन्फिनिटी है। यहाँ 2 infinity plus infinity 2 infinity लेख्न मिल्दैन है, इन्फिनिटी भनेको अनन्त, never ending number, right? So now something by infinity is equal to के आयो तपाईँको? 0 आन्सर है। त यो हाम्रो के छ भने क्वेसन नम्बर 4a को चाहिँ सोल्युसन रहेको छ, जसमा हामी infinity by infinity, sorry infinity minus infinity यदि आयो भने तपाईँ केही नगर्नुहोस्, क्वेसनलाई पहिला ध्यानपूर्वक हेर्नुहोस् र त्यहाँ चाहिँ हामी के पाउँछौँ? रुट छ भने त्यसलाई रेसनलाइज गरिदिनुहोस्, आफै सल्भ हुन्छ। अरू अरू टाइप्सको क्वेसन हामी चाहिँ हैन अहिले चाहिँ हामी गर्छौँ, ठिक छ। अब यो चाहिँ तपाईँलाई नोटको रूपमा पनि हामी प्रोभाइड चाहिँ गर्छौँ, ठिक छ। अब 15.1 के अरे 4a भयो तपाईँको। अब हामी के गर्छौँ? 4b को कुरा चाहिँ गर्छौँ, ठिक छ। 4b मा के छ क्वेसन? 4b को क्वेसन हेर्नुहोस्। 4b को क्वेसन हेर्नुभयो भने यहाँ पनि रुट रहेछ, त यसलाई पनि रेसनलाइज गर्नुहोस् है। त रेसनलाइज गर्नुभयो भने हामी के पाउँछौँ त है? त हामी के लेख्छौँ यहाँ? रेसनलाइजिङ we get, हामी के पाउँछौँ ल हेर्नुहोस् त। रेसनलाइजिङ यदि गर्नुभयो भने हामी के पाउँछौँ? लिमिट एक्स टेन्स टु, पहिला त हामी इन्फिनिटी पाउँछौँ अनि त्यहाँ चाहिँ के भयो तपाईँको? Root x minus a minus के छ? एक्स माइनस बी, अनि त्यसपछि इन्टु गरिदिनुहोस्, त्यसपछि के हुन्छ? एक्स माइनस ए माइनस छ त प्लस भयो, अनि एक्स माइनस कति हुन्छ? B on the whole by के हुन्छ तपाईँको? एक्स माइनस ए प्लस कति हुन्छ? X minus B. अब के हुन्छ? Limit x tends to infinity, अब हेर्नुहोस् ए माइनस बी अनि ए प्लस के हुन्छ तपाईँको? बी। बस प्लसको त साइन पो फरक भयो नि, माइनसबाट यो माइनस छ यो प्लस छ है। त a minus b a plus b भनेको a square minus b square. So look at here, x minus a पाउनुभयो ए स्क्वायर माइनस के पाउनुभयो तपाईँ? एक्स माइनस बीको whole square, a square minus के भयो? बी स्क्वायर। र तल डिनोमिनेटरमा जे छ जस्तो छ त्यसलाई चाहिँ हामी के गर्छौँ? जस्ताको त्यस्तै सारिदिन्छौँ। अब यहाँ हेर्नुहोस् रुट स्क्वायर गयो, टोटल रुट र टोटल स्क्वायर गयो। अब तपाईँ यसलाई सल्भ गर्नुहोस्, लेखिदिनुहोस् limit x tends to infinity, माथि के बाँकी बच्यो? एक्स माइनस ए माइनस छ, माइनसले एक्सलाई मल्टिप्लाई गर्छ किनभने रुट र स्क्वायर त जान्छ हैन, रुटले स्क्वायरसँग क्यान्सल भएर के आयो? खतम। बाँकी के बच्यो? एक्स माइनस बी, त माइनस के भयो? माइनस एक्ससँग मल्टिप्लाई गर्यो भने हैन, यहाँ एक्सको साइन कुनै छैन भने प्लस बुझ्छौँ हामी। सो माइनस इन्टु प्लस के हुन्छ? माइनस एक्स, अनि माइनस इन्टु माइनस के हुन्छ? Plus b on the whole by जस्ताको त्यस्तै सारिदिनुहोस् जुन चाहिँ के रहेको छ? Root under x minus a plus root under के हुन्छ तपाईँको? X minus B. अब हेर्नुहोस् माइनस एक्स गयो प्लस एक्स गयो, के बाँकी बच्यो तपाईँको? लेखिदिनुहोस् त limit x tends to infinity, यहाँ तपाईँको के बाँकी बच्यो? ल सुरुवालाई लेखौँ, बीसँग कुन साइन रहेको छ? प्लस, त हामी सुरुमा बी लेखिदिउँ, एसँग कुन साइन रहेको छ? माइनस ए, बिचरा दुइटै एक्स प्लस माइनस भएर के भए? क्यान्सल भए।
अब यहाँ के बाँकी बच्यो तपाईँको? ल x minus a root under अनि प्लस के हुन्छ root under x minus b। अब हामी के गरौँ, लिमिट लगाइदिउँ त। अब लिमिट यदि लगाइदिनु भयो भने हामी के पाउँछौँ हेर्नुहोस् त, यहाँ के आयो हाम्रो b minus a on the whole by x को ठाउँमा के गरिदिनुहोस् तपाईँ इन्फिनिटी गरिदिनुहोस्, इन्फिनिटी माइनस ए प्लस के हुन्छ तपाईँको इन्फिनिटी माइनस चाहिँ के हुन्छ, इन्फिनिटी माइनस के हुन्छ तपाईँको इन्फिनिटी माइनस बी, ठिक छ। अब बी माइनस ए, अब हेर्नुहोस् यो भनेको त इन्फिनिटी नै भयो हैन, यो भनेको पनि इन्फिनिटी नै भयो। इन्फिनिटीमा जेसुकै जोड्नुहोस् जेसुकै सबट्र्याक्ट गर्नुहोस्, after all we get the infinity. That means b by a, यहाँबाट पनि इन्फिनिटी पाउँछौँ, यहाँबाट पनि इन्फिनिटी पाउँछौँ, त्यसैले के भयो इन्फिनिटी प्लस इन्फिनिटी इन्फिनिटी भयो। अब b minus a by infinity मतलब something by infinity is equal to के आयो हाम्रो, फेरि जेरो आन्सर नै आउँछ। ओके छ त, हाम्रो आन्सर चाहिँ के आउँछ, जेरो नै आउँछ। अब चाहिँ हामी के गर्छौँ, अब हामी यसलाई पनि नोटको रूपमा चाहिँ हामी सेभ गऱ्यौँ। अब हामी के गर्छौँ, 4 को बी भयो, 4 को सी नम्बर एज सेम तपाईँ के गर्नुहोस्, रेसनलाइज गर्नुहोस् and we will get the answer. हामी चाहिँ के पाउँछौँ भने यसको पनि आन्सर पाउँछौँ। कुनै प्रब्लम भयो भने तपाईँ कमेन्ट गर्नुहोस् है, हामी त्यसको सोल्युसन चाहिँ तपाईँहरूलाई टेलिग्राम च्यानलमा चाहिँ हामी प्रोभाइड चाहिँ गर्छौँ, ठिक छ। So question number now 4D, यो अलिकति कम्प्लिकेटेड छ है। कम्प्लिकेटेड त के हुनु, विद्यार्थीलाई हेर्ने बित्तिकै डर लाग्दो खाले चाहिँ क्वेसन चाहिँ हुन्छ है, तर यो चाहिँ डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। ओके, सो यसलाई सिम्पली हेर्दाखेरि यदि हामी x tends to infinity यदि हामी राख्छौँ भने यहाँ हामी के पाउँछौँ, इन्फिनिटी अनि इन्फिनिटी माइनस के पाउँछौँ हामी इन्फिनिटी, किनभने x को ठाउँमा तपाईँ इन्फिनिटी राखिदिनुहोस्, यो इन्फिनिटी भयो अनि x को ठाउँमा इन्फिनिटी भयो, इन्फिनिटी माइनस ए मतलब के भयो इन्फिनिटी, रुट पनि इन्फिनिटी इन्फिनिटी नै हुन्छ। त यहाँ आफ्टर अल इन्फिनिटी के हुन्छ तपाईँको infinity square minus infinity square भनेको पनि के हो infinity minus infinity. So that भन्नुको तात्पर्य हामी के पायौँ यहाँ, हामी पायौँ इन्फिनिटी माइनस इन्फिनिटी, हामी के पायौँ इन्फिनिटी माइनस इन्फिनिटी। अब यसलाई पनि कसरी गर्ने, जसरी बाँकी क्वेसनलाई हामी गऱ्यौँ त्यसरी नै गर्ने हो। अब के छ, अब गर्ने त गर्ने के, यसको धेरै प्रक्रिया छ, यसको के छ भने धेरै प्रक्रिया छ, तर म तपाईँलाई के भन्न चाहन्छु यहाँ हैन, के भन्न चाहन्छु कि यसलाई धेरै हैन धेरै तरिकाले गर्न सकिन्छ, तर one of the most simplest method is let's see the question number 4C। Okay, so 4C मा हेर्दाखेरि हामी के पायौँ, एउटा टर्म पायो जसमा चाहिँ हैन यहाँ चाहिँ के छ भने रुट अन्डर 3x रहेको छ, अनि त्यसपछि के रहेको छ root under minus root under के रहेको छ x minus b। त किन न हामी यसरी चाहिँ त्यसलाई बनाइदिउँ, हो कि होइन, किन न हामी के गरौँ त्यसलाई यसरी चाहिँ बनाइदिउँ हैन, एउटा टर्म्स बनाइदिउँ जसमा चाहिँ हैन, जसमा चाहिँ के होस्, जसमा दुईटा टर्म्स मात्रै होस्। तरिका धेरै छ है, हामी रेसनलाइज पनि गर्न सक्छौँ है, यसको छुट्टै रेसनलाइज गर्ने, यसको छुट्टै रेसनलाइज गरेर पनि गर्न मिल्छ, यसलाई छोडेर यसलाई रेसनलाइज गरे नि हुन्छ, अथवा यसलाई यसलाई मल्टिप्लाई गरेर गरे नि हुन्छ है। त हामी के गर्छौँ है, हाम्रो मेथड चाहिँ के गरौँ हामी यहाँ चाहिँ सल्भ गर्दाखेरि के पाएको थियो हामी इन्फिनिटी माइनस के पाएको थियो हामी इन्फिनिटी, हामी के पाएको थियौँ इन्फिनिटी माइनस इन्फिनिटी। अब यसलाई कसरी गर्ने, कुन प्रक्रिया हाम्रो लागि सजिलो होला त है। अब हामी एकदम बच्चाको जस्तो सोचौँ, बच्चाको जस्तो के सोचौँ, ल यहाँ चाहिँ के गरौँ हामी root x into root x गरिदिउँ अनि माइनस के गरौँ हैन रुट एक्स इन्टु के गरौँ रुट एक्स माइनस ए गरिदिउँ, मल्टिप्लाई गरिदिउँ, हो कि होइन, सिम्पली सिम्प्लिफिकेसन छ। त हामी के गर्छौँ limit x tends to infinity गरौँ, रुट एक्स रुट एक्स तपाईँको के भयो root under x into x minus के हुन्छ यो एक्सले यिनीहरूलाई मल्टिप्लाई गर्छन् है एक्स माइनस ए। तपाईँहरूलाई थाहा होला त्यो प्रोपर्टी कि रुट 2 इन्टु रुट 3 कति हुन्छ root under 2 into 3। Multiply र डिभाइड रुटको बाहिर जति छ नि त्यो रुटको भित्र पनि हुनसक्छ, तर एड सब्ट्र्याक्ट चाहिँ हुँदैन है। त्यसैले हामी के गर्छौँ रुटको प्रोपर्टी चाहिँ हामीलाई थाहा हुनु पर्यो, ठिक छ है। यसलाई रेसनलाइज गरेर पनि गर्न मिल्छ आखिरमा मलाई लाग्छ हैन रेसनलाइज गर्नै पर्ने छ हैन, रेसनलाइज गर्नै पर्छ, तर के गरौँ सिम्पली मल्टिप्लिकेसन चाहिँ पहिला गरेर गरिदिउँ। त्यसपछि के पाउँछौँ हामी लिमिट हैन, लिमिट के पाउँछौँ हामी x tends to infinity, तपाईको x into x x square भयो, रुटबाट के हुन्छ तपाईको बाहिर आउँछ, भित्र के बाँकी बच्यो तपाईको x square minus के बाँकी बच्यो ax, हो कि होइन? भित्र के बाँकी बच्यो हाम्रो x into x x square minus a into x के बच्यो ax। आखिरमा हाम्रो यस्तो त आयो नि हैन। अब यसलाई रेसनलाइजिङ गर्यो भने अब रेसनलाइज गर्यो भने हाम्रो दिमागमा अलिकति छिटो घुस्छ कि यसको सोलुसन बाँकी प्रोसेसहरूमध्ये। त यहाँ के छ, यहाँ माइनस छ, त हामी के गर्छौँ, हामी प्लसले मल्टिप्लाई गर्छौँ। So just multiply it by x plus root under के हुन्छ तपाईँको x square minus ax, okay, x square minus के हुन्छ ax as it is हुन्छ, बस साइन चाहिँ के छ यहाँ माइनस छ, यहाँ हामीले के थपिदिनु पर्यो प्लस थपिदिनु पर्यो, एन्ड तल पनि सेम टर्म्स चाहिँ के गर्नु पर्यो हामीले एक्स स्क्वायर माइनस ax चाहिँ लेखिदिनु पर्यो। अब के छ, अब हामी लेखौँ limit x tends to infinity गरिदिउँ अनि a minus b a plus b के हुन्छ तपाईँको a square minus के हुन्छ b square, x square minus ax, a square minus b square on the whole by हैन x plus के हुन्छ root under x square minus के छ ax, root under x square minus ax। अब हामी यदि पाउँछौँ भने कति पाउँछौँ हामी लिमिट हेर्नुहोस् त x tends to infinity भयो, x को स्क्वायर पायो हामी, x को स्क्वायर र यहाँ रुट र स्क्वायर गएपछि के बाँकी बच्यो यो खुला भयो हैन, किनभने रुट गयो, रुटबाट यो चाहिँ के भयो भने फ्रिडम भयो, हो कि हैन। अब यो माइनसले के गर्छ एक्स स्क्वायर माइनस एक्सलाई मल्टिप्लाई गर्यो भने एक्ससँग त प्लस साइन छ, कुनै साइन छैन भने प्लस साइन हुन्छ, सो माइनस इन्टु प्लस के हुन्छ माइनस, त यहाँ के भयो तपाईँको माइनस एक्स स्क्वायर र माइनस इन्टु माइनस के हुन्छ तपाईँको प्लस, अनि के हुन्छ तपाईँको ax on the whole by गरिदिनुहोस् के छ तपाईँको एक्स प्लस रुट अन्डर के छ तपाईँको एक्स स्क्वायर माइनस के हुन्छ एक्स स्क्वायर माइनस के हुन्छ तपाईँको ax, ठिक छ। अब हामी के गरौँ x square x square plus minus गयो, के बाँकी बच्यो, के बाँकी बच्यो तपाईँको लिमिट के लेख्छौँ हामी एक्स टेन्स टु इन्फिनिटी, के बाँकी बच्यो तपाईँको ax on the whole by के हुन्छ तपाईँको एक्स प्लस रुट अन्डर के पाउनुभयो तपाईँले एक्स स्क्वायर माइनस ax। अब यदि मानौ एकछिनको लागि यदि हामी लिमिट लगाइदियौँ, हामी रेसनलाइज गऱ्यौँ हैन, बाँकीको क्वेसनमा त्यही गरिरहेको थियौँ हामी कि रेसनलाइज गरिसकेपछि हामी के गर्थ्यौँ भने त्यसमा लिमिट लगाइदिइहाल्थ्यौँ। त लिमिटको भ्यालु यदि हामी राख्छौँ भने हामी के पाउँछौँ यहाँ त के पाउँछौँ हैन, के पायौँ हामी कि limit x tends to infinity यदि राखिदिनु भयो भने ए इन्टु एक्स अझ छ, त माथि त ए इन्टु इन्फिनिटी इन्फिनिटी नै आउने भयो, तल पनि इन्फिनिटी प्लस इन्फिनिटी इन्फिनिटी नै आउने भयो। त अहिलेसम्ममा हामी यो यहाँ पनि लिमिट राख्दाखेरि हामी के पायौँ infinity by infinity indeterminate form नै पायौँ। अब कसरी हुन्छ यसको सोलुसन नातिनुहोस्। इन्फिनिटी बाई इन्फिनिटी आउँदाखेरि के गरेको थियौँ हामी एक्सको ठुलो पावरले के गरेको थियौँ न्युमरेटर र डिनोमिनेटरमा के गरेको थियौँ हामी डिभाइड गरेको थियौँ। त हाम्रो यहाँ के आइरहेछ इन्फिनिटी बाई इन्फिनिटी। त इन्फिनिटी बाई इन्फिनिटीको केसमा हामी के फलोअप गरेका थियौँ त्यो रुल यहाँबाट फलोअप गर्ने हो है। त यहाँ के हुन्छ तपाईँको, यहाँ के लेख्नुहोस्, के लेख्ने हो हामी डिभाइडिङ हैन, के लेख्नुहोस् डिभाइडिङ न्युमरेटर एन्ड के लेख्ने हो डिनोमिनेटर बाई एक्स को पावर कहाँ छ धेरै, ल हेर्नुहोस् एक्स को पावर यसको ax भनेको त ax to the power 1 भयो, भयो कि भएन है, र यो 1 धेरै भयो किनभने यो त फेरि रुटको भित्र छ, यो के छ तपाईँको रुटको भित्र छ। त हामी के गर्छौँ डिभाइड बाई केले डिभाइड गरिदिनुहोस् तपाईँ एक्सले डिभाइड गरिदिनुहोस्, किनभने बाहिर रुटको भित्रवाला हेर्ने होइन रुटको बाहिरवाला हेर्ने हो। त एक्सको पावर कति छ तपाईँको रुटको पावर हैन, बेचारा एक्सै त छ, तल पनि एक्सै छ माथि पनि के छ माथि पनि एक्सै छ। यसको मतलब के भयो x to the power 1 धेरैवाला छ, त एक्सले डिभाइड गरिदिनुहोस् त। त्यसो भए हामी के पायौँ लिमिट एक्स टेन्स टु के पाउनुहुन्छ इन्फिनिटी, अब ax लाई तपाईँ x ले डिभाइड गरिदिनुहोस्। अब हेर्नुहोस् तल यदि हामी डिभाइड गर्यौँ भने x plus के पाउनुहुन्छ root under x square minus के हुन्छ तपाईँको ax on the whole by x गरिदिनुहोस्। अब के पाउनुभयो लिमिट हैन x tends to infinity x x गयो, माथि के पाउँछ तपाईँको a on the whole by. अब के गर्नुहोस्, यो x ले त दुईटैलाई डिभाइड गर्छ, यो x ले यसलाई पनि डिभाइड गर्यो अनि यो x चाहिँ के हुन्छ भने रुटलाई पनि डिभाइड गर्छ है, रुटलाई पनि डिभाइड गर्छ। त 1 बाई x अथवा डाइरेक्ट के गरौँ हामी रुट अन्डर लेखिदिउँ अनि यहाँ के भयो तपाईँको x square minus के हुन्छ तपाईँको ax, यो पनि गयो। So limit x tends to infinity आयो तपाईँको a on the whole by x x cancel भएर 1 आयो प्लस अब x लाई रुटभित्र छिराएर डिभाइड गर्नु छ, x लाई के गर्नु छ रुटको भित्र पुर्याएर चाहिँ के गर्नु छ हामीलाई डिभाइड गर्नु छ। सो लुक एट here कि x यदि बाहिर छ भने यो भनेको रुट अन्डर x square हो कि होइन, किनभने x बाहिर छ र यसलाई स्क्वायर रुटको भित्र यदि तपाईँ राखिराख्नु भएको छ भने यो भित्र जाने बित्तिकै के हुन्छ दुईटा हुन्छ, अनि नै यो चाहिँ के हुन्छ भने रुट र स्क्वायर क्यान्सल भएर बाहिर x निस्किन्छ, हो कि होइन? त यो चाहिँ के छ भने यो बाहिरको x यदि रुटको भित्र गयो भने तपाईको कुन रूप लिन्छ, विकराल रूप लिँदैन, x स्क्वायरको रूप लिन्छ है। अनि माथि के भयो तपाईको x square minus a square, तपाईको यहाँ के आयो limit x tends to infinity है a by के हुन्छ तपाईको 1 प्लस, अब हेर्नुहोस् यो x स्क्वायरलाई x स्क्वायरले डिभाइड गर्ने हो, a square by के हुन्छ तपाईको x square, त्यसपछि के आउँछ हाम्रो लिमिट x tends to के आउँछ तपाईको infinity. So right here a by 1 plus यो र यो गयो तपाईको, so the remaining is root under 1 minus अनि के भयो तपाईको a square by x square. अब लिमिट लगाइदिनुहोस् है, अब लिमिट लगाएर हेर्नु त के आउँदो रहेछ, के थाहा, फेरि इन्फिनिटी बाई इन्फिनिटी आउला कि के आउला त्यो त लगाएपछि थाहा हुन्छ। 1 प्लस के हुन्छ रुट अन्डर तपाईको 1 minus a square by infinity. मतलब के भयो कि ए स्क्वायर बाई इन्फिनिटी मतलब something by infinity is equal to what 0। So this terms, यो टर्म्सले हामीलाई के दिन्छ, यो टर्म्सले हामीलाई 0 दिन्छ। So right here a by के आइदिन्छ तपाईको 1 प्लस अनि त्यसपछि के आइदिन्छ root under 1 minus 0, therefore a by के आयो तपाईको 1 प्लस रुट अन्डर 1, मतलब ए बाई के भयो तपाईको 1 plus 1 is equal to a by 2 हाम्रो के आउँछ आन्सर। त्यसैले यो चाहिँ हाम्रो के भयो, यो भयो a by 2 is our के भयो, this is our answer. Okay ठिक छ। अब हामी नेक्स्ट क्वेसनतिर चाहिँ लाग्छौँ। ओके छ त, ल नेक्स्ट क्वेसनतिर हामी लागौँ। भर्खर हामी के गर्यौँ, 4 को डी गर्यौँ, 4 को ई नम्बर चाहिँ गरौँ। 4 को ई नम्बर गर्दाखेरि है 4 को ई नम्बर चाहिँ गरौँ। ल यो पनि सेम छ, बस यसलाई पनि तपाईले के गरिदिनु पर्यो भने रेसनलाइज चाहिँ गरिदिनु पर्यो। ठिक छ, यसलाई के गरिदिनु पर्यो हामीले limit x tends to infinity गर्नुभयो भने हामी के पाउँछौँ, हामी यहाँ के पाउँछौँ इन्फिनिटी माइनस इन्फिनिटी नै पाउने हो। हामी के पाउँछौँ इन्फिनिटी माइनस इन्फिनिटी नै पाउने हो। र क्या बब्बाल है, एक्सको ठाउँमा इन्फिनिटी दिनुभयो, इन्फिनिटी माइनस इन्फिनिटी भयो। र यो एकदम स्ट्यान्डर्ड चाहिँ के छ भने क्वेसन चाहिँ रहेको छ है कि लेफ्ट साइडमा एउटै रुट छ, राइट साइडमा अर्को रुट छ, रेसनलाइज गरिदिनुहोस्, भ्यालु राखिदिनुहोस् र हामी चाहिँ फटाफट आन्सर चाहिँ पाउँछौँ। अब यसलाई हैन स्टेपहरू यदि स्किप गरेर यदि हामी गर्छौँ भने हैन यहाँ लेखिदिनुहोस् तपाईँ रेसनलाइजिङ the numerator अथवा रेसनलाइजिङ डाइरेक्ट लेखिदिनुहोस्, limit x tends to infinity तपाईँको कति आयो तपाईँको x minus ए माइनस के हुन्छ रुट बिएक्स, यसलाई माइनस छ बिचमा, सरी त्यसलाई के गरिदिनुहोस् तल माथि के गरिदिनुहोस् प्लसले चाहिँ मल्टिप्लाई गरिदिनुहोस्। ठिक छ, ल प्लसले मल्टिप्लाई हामी गर्यौँ। यहाँ के आयो तपाईँको ए माइनस बी अनि ए प्लस बी, यसको मतलब के भयो, यसको मतलब भयो a minus b a plus b भनेको ए स्क्वायर भयो तपाईँको x minus a A square minus चाहिँ के भयो b square on the whole by यो कति छ तपाईँको root under x minus a plus कति हुन्छ रुट अन्डर bx। अब हेर्नुहोस् स्क्वायर रुट र स्क्वायर गयो, स्क्वायर रुट स्क्वायर गयो, के बाँकी बच्यो तपाईँको लिमिट x tends to चाहिँ इन्फिनिटी बाँकी बच्यो, अनि त्यसपछि x minus a minus bx बाँकी बच्यो। X minus a minus bx बाँकी चाहिँ बच्यो, अनि तल चाहिँ के बाँकी बच्यो ल भन्नुहोस्। तल चाहिँ हामीले हाम्रो के बाँकी बच्यो root under x minus a plus root under bx बाँकी बच्यो। उही अब लिमिट लगाइदिनुहोस् त। अब लिमिट लगाउनु भयो भने हैन माथि पनि x को ठाउँमा हामी इन्फिनिटी पाउँछौँ, यहाँ पनि हामी x को ठाउँमा इन्फिनिटी पायौँ, तल पनि इन्फिनिटी आइदिएला। That means फेरि हामी लिमिट लगाउँदाखेरि त यहाँ त इन्फिनिटी बाई इन्फिनिटी पो पायो त। यसको मतलब यो क्वेसनबाट हामी एउटा चिज के बुझिरहेछौँ कि भाइ जहाँ इन्फिनिटी माइनस इन्फिनिटी छ त्यहाँबाट के लिने हो, त्यहाँबाट रेसनलाइजिङ हामी किन गर्यौँ, ताकि इन्फिनिटी बाई इन्फिनिटीको प्याटर्नमा चाहिँ हामी यसलाई लिएर आउन सकौँ। ठिक छ, यहाँ इन्फिनिटी माइनस इन्फिनिटी छ, त्यहाँ यसको उद्देश्य के रहेको छ कि त्यहाँबाट हामीलाई इन्फिनिटी बाई इन्फिनिटी ल्याउनु छ। अब हामी इन्फिनिटी बाई इन्फिनिटी ल्याइसकेपछि के गर्ने गरेका छौँ कि x को पावर रुटभन्दा बाहिर x को पावर कति छ त्यो x को हैन त्यो भेरिएबलले के गर्ने हामी तल र माथि डिभाइड गरिदिने हो। अब यहाँ हेर्नुहोस् x को पावर कति छ, केही छैन त 1 होला। यहाँ पनि x को पावर केही छैन भने 1 होला। यिनी यी बिचराहरू त रुटको भित्र छ, मासुम चेहरा छ है। त हामी के गर्छौँ यहाँ dividing both numerator and denominator by x गरिदिनुहोस्। ठिक छ, तल र माथि के गरिदिनुहोस् x ले डिभाइड गर्नुहोस् त लेख्नुहोस् limit x tends to infinity अनि x ले डिभाइड गरिदिनुहोस् त माथि के हुन्छ तपाईँको है, x ले डिभाइड गर्नुभयो त्यो x ले तिनटैलाई डिभाइड गर्छ है। म एक स्टेप स्किप गरेँ, माइनस a by के हुन्छ तपाईँको x minus के हुन्छ bx by के हुन्छ x है। यो x ले एउटा x ले माथिको न्युमरेटरलाई डिभाइड गर्यो, त्यसले तिनटैलाई डिभाइड गर्यो, यसरी हुन्छ है। अनि यहाँ चाहिँ के हुन्छ तपाईँहरू फेरि रुटमा चाहिँ सायद मलाई लाग्छ अल्झिन सक्नुहुन्छ होला कि, हो कि होइन, त्यसैले हामी बेसदेखि नै पढ्दै जाउँ। ठिक छ, अब हेर्नुहोस् यो x x tata bye bye, यो x x tata bye bye, बाँकी के बच्यो जुन चाहिँ हामी यहाँ लेख्छौँ। लेख्नुहोस् त लिमिट के हुन्छ, हेर्नुहोस् लिमिट x tends to के हुन्छ तपाईँको इन्फिनिटी आयो, x by x cancel भएर कति आयो 1, माइनस के हुन्छ तपाईँको a by x, very good, अनि माइनस माइनस हुन्छ र माइनसले मल्टिप्लाई गरेर ठिकै छ, माइनसै हुन्छ, माइनस चाहिँ तपाईँको के भयो b on the whole by यहाँ के आयो ल भर्खर होइन योभन्दा पहिलाको क्वेसनमा पनि हामी के पढेका थियौँ, यो एक्सले रुटको भित्र गएर डिडी फायर गर्ने हो, मतलब डिभाइड गर्ने हो। त अब यो चाहिँ के गर्छ भने रुटको भित्र गयो भने कुनै पनि एक्स रुटको भित्र गयो भने त्यो के हुन्छ, स्क्वायर रुटको भित्र गयो भने एक्स स्क्वायर हुन्छ। ठिक छ, अनि नै यो बाहिर निस्किन्छ, अनि नै यो स्क्वायर र स्क्वायर रुट क्यान्सल भएर यो एक्स एउटा बाँकी बच्यो। रिभर्स लेफ्ट टु राइट हेर्नुहुन्छ भने राइट टु लेफ्ट पनि हेर्नुहोस्, दुइटै भ्यालिड हुनु पर्यो। त्यस्तै हामी के गर्छौँ यहाँ एक्सलाई भित्र राख्छौँ, भित्र राख्ने बेचारा होइन जाने बित्तिकै के गर्छ x square by x square हुन्छ, यो त आफू एक्स स्क्वायर भयो। अब यो एक्स स्क्वायरले के गर्छ भने यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि डिभाइड गर्छ, त माइनस एलाई पनि डिभाइड गर्यो एक्स स्क्वायर बनेर यु. ठिक छ, अब प्लस हेर्नुहोस्, प्लस के छ, यो एक्सले पनि के गर्छ भित्र जान्छ है, भित्र गयो, बिएक्सलाई के गर्यो भने बिएक्सलाई के गर्यो तपाईँको एक्स स्क्वायर बनेर चाहिँ के गर्छ, अब चाहिँ यहाँ गडबड भयो, के गडबड भयो, माथि एक्स मात्र रहेछ, मैले चाहिँ तपाईँको एक्स स्क्वायर चाहिँ लेखेको रहेछु, सो this square चाहिँ हुँदैन, यो स्क्वायर चाहिँ हुँदैन। एकचोटि अझ चेक गरौँ है। सो एक्सलाई एक्स स्क्वायर बनेर डिभाइड गर्यो, एलाई एक्स स्क्वायर बनेर डिभाइड गर्छ, यो एक्स पनि भित्र जाने बित्तिकै एक्स स्क्वायर भइदिन्छ। यस, अब हेर्नुहोस् अब के लेख्ने हो, limit x tends to infinity अनि 1 माइनस के हुन्छ a by x minus b on the whole by x x गयो, यो त जाँदैन, यो र यो पनि गयो। अब तपाईँको के बाँकी बच्यो, के बाँकी बच्यो यहाँ हेर्नुहोस्, 1 by x minus a by x square plus root under b by के बाँकी बच्यो तपाईँको x। अब लिमिट लगाएर हेरौँ एकचोटि। ल लिमिट लगाउनुहोस् त। लिमिट लगाइदिनु भयो भने 1 minus a by infinity minus b by root under के पाउनुहुन्छ ल भन्नुहोस् त। रुट अन्डर के पाउनुभयो? 1 by infinity minus a by के हुन्छ तपाईँको इन्फिनिटीको स्क्वायर अनि प्लस चाहिँ के हुन्छ बी बाई के हुन्छ तपाईँको इन्फिनिटी। अब हेर्नुहोस् क्या बब्बाल रहेछ है। Something by infinity is equal to 0, गोलो गोलो अन्डो है। यो पनि something by infinity is 0, something by infinity is 0, something by infinity is equal to के आयो तपाईँको 0। यसको मतलब के भयो भाइ? तिनटै टर्म्सहरू यो र यो र यो के आइदियो? 0 आइदियो। अब हेर्नु 0 माइनस 0 0, 0 को रुट 0, 0 प्लस 0, त यहाँ के बाँकी बच्यो तपाईँको 1 minus 0 minus b by के हुन्छ तपाईँको 0 plus 0। So 1 minus 0 minus b by के आयो? 0 प्लस 0। सो कति आयो? 1 minus b by 0 is equal to के हुन्छ? Something by 0 is equal to के हुन्छ? इन्फिनिटी। हाम्रो के आयो आन्सर? आन्सर आयो। किन? किनभने इन्फिनिटी हाम्रो इन्डिटर्मिनेट फर्म छैन। इन्फिनिटी हाम्रो के छ? इन्डिटर्मिनेट फर्म चाहिँ छैन। ठिक छ, ओके छ त है। So this is our answer. यदि लिमिटको आन्सर यदि 0 र इन्फिनिटी आयो भने yes that is our answer. त्यो चाहिँ हाम्रो के हुन्छ भने आन्सर हुन्छ, राइट? त्यो चाहिँ हाम्रो के हुन्छ? आन्सर चाहिँ हुन्छ है। इन्डिटर्मिनेट फर्म चाहिँ हुँदैन। ठिक छ। सो आजलाई यतिकै राखौँ। नेक्स्ट भिडियोमा हामी योभन्दा अगाडि ट्रिगोनोमेट्रिक फङ्सनको लिमिटहरू कसरी निकालिन्छ त्यो रिलेटेड एक्सर्साइज लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।